पुराण कथा वाचनको आज छैटौँ दिन मध्याह्नभन्दा पछिबाट कथा वाचनको लागि उपस्थित भएका छौँ। आदरणीय श्रोतृवृन्दहरू, परमात्मा भगवानको निगाह र आशीर्वादबाट हामीलाई प्राप्ति भएको यो मार्कण्डेय पुराण अब अलि अलि गर्दै आज मात्रै कथा बाँकी छ। भोलि त बिहान 10-15 मिनट आधी घन्टा मात्रै हो। त्यसो भएर धेरै समय कथा छैन, त्यसकारण सबै शान्त रहिदिनुहोस्। यो चौरा बसेर, यो खेतको गरा बसेर भगवान विश्वरूपेश्वरलाई साक्षी राखेर भगवानको सानिध्यमा बसेर दधिकोटमा मार्कण्डेय पुराण सुन्न र भन्न पनि सम्भव। यो पुराणको आज अन्तिमको पहिलो दिन हो, किनकि भोलिदेखि अर्को पुराण लाग्ला, अरू अरू यज्ञ होला, त अरू यज्ञ भयो भने यो यज्ञ त अब आउँदैन नि, आउँछ आउँदैन। त्यसो भएर आज भगवानका निगाहबाट मिलेको यो पुराणलाई फेरि नि यो पुराण त तपाईँहरू सबैको लागि पाहुना हो, हैन? पाहुना भन्ने मतलब के हो? नबोलाइकन आउनेलाई अतिथि भन्छन् नि, हैन? यो पुराणै अतिथि हो। तिथि मिति जोराएर फलाना दिन गुरुबार तपाईँ आउनुहोस् भनेर जनाई सुपारी दिएर आएको हो र हामी, हैन? नारायण हेर्नुहोस्। त्यसो भएर मान्छे आउँदाखेरि त अतिथि आउँदाखेरि सम्मान गर्नुपर्छ भनिया छ भने आज त भगवान आए तपाईँका सानिध्यमा मार्कण्डेय पुराणको रूप लिएर भने यो सौभाग्य होइन र? नारायण हेर्नुहोस्। यो पुराणमा जो जतिले पाए, जतिले सुन्न पाए ती भाग्यवानी भए, जतिले सुन्न पाएनन् तिनले साङ्गेका भोलिपल्ट हे बर्बाद भएछ, मैले त पहिला पहिला जस्तै भन्ठाना थिएँ मान्छे हेर्नु होला नारायण। एकपटक के भएछ भनी बक्सेला भने भगवान कृष्णचन्द्र परमात्मा पहिलेचोटि वृन्दावन जाने आज्ञा पाउनु भएछ। आमा यशोदा मैयाले भन्नुभयो, बाबु कृष्ण तिमी वृन्दावन जाँदैछौ, वृन्दावनमा जाँदा ग्वाला बालको अघि पछि नबस्नु, माझ हिँड्नु है भन्नुभएको थियो कि। किन थाहा छ? अघि पछि लागेपछि त बाल भालु चितुवा आउलान्, मेरो छोरालाई केही होला, अनि माझा भएपछि त सुरक्षित हुन्छ नि त मेरो बाबु भनेर आमाले फकाएर बाबु माझा जाऊ है, हुन्छ माताजी म माझा बसौँला भने कृष्ण पनि अब पहिला दिन वृन्दावन जान पाएपछि कति फुरुक्क परेको थिए होला विचार गर्नु त। 5 वर्षको बच्चो सारा साथी सङ्गीसँग गोठालो जानलाई कति रमाइलो लाग्छ याद गरेको छ। अहिले अमेरिकामा जान भन्दा पनि रमाइलो लाग्छ गोठालो जाँदा, होइन? त्यो पनि साथीसँग। अहिलेको दुनियाँमा यो पैसाका कुदा कुद भएर अमेरिका र बेलायत भनिया त हेर्नु, आनन्द भनिया त गाई चराउन गोठालो जाँदा जति आनन्द, कति आनन्द, दिना दिना टार्ना पुर्याउन केही छैन, गाई आनन्दले घाँस खान्छन् अनि साथी साथी बसेर डन्डी बियो खेल्न पाइन्छ है, नारायण लुकी खेल्न पाइन्छ। परमात्मा त्यही कारणले फुरुक्क पर्नु भएको थियो। भगवान वृन्दावनमा पुग्ने बित्तिकै साथीलाई के भन्नुहुन्छ, ए गोपाल गोपिनी हो भोक लाग्यो अनि ल नारायण यतिका जनाले दुध फलफुल ल्याइदिएछ भरे खाउँला नि त। ए तपाईँलाई भनेछ है, तपाईँलाई भने होइन, कृष्ण भगवान्लाई चाहिँ गोपिनीले भने अब भोक लाग्यो भए के गर्नु त, खानेकुरो ल्याएको छैन। पहिले पहिलेका जमाना खाजा खाने चलन पनि थिएन जस्तो, कतिपयका खाजा खाने चलन थिएन र प्रत्येक आमाहरूलाई सोध्नुहोस्, पहिला पहिला खाजा खाने कमै मात्रै चलन थियो। खाइहाल्यो भने पनि आफैले बोकेर लानु पर्थ्यो खेताला जाँदा, मेला पाता जाँदा आफूले लगेको मात्र खाने, बजारिया खाँदैन थिए र त्यतिखेर बजार छँदा पनि थिएन। गोपाल गोपिनीले भने कृष्ण हामीसँग केही पनि छैन, के गर्ने होला? तर परमात्मा भगवानले भोक लाग्यो भोक लाग्यो भनेपछि त गोपिनीहरू निनाउको मुख लागेन। आदरणीय श्रोतृवृन्दहरू, यस्तै त दुनियाँमा होइन, कहिलेकाहीँ खान्छु मलाई ल्याऊ भन्दा खान दिने मान्छे पाइँदैन, कोही बेला खान्न भन्दा कर लाउँछन् नि होइन, कहिलेकाहीँ खाना मनै हुँदैन, दिने थुप्रै हुन्छन्, कहिलेकाहीँ खाना पाए हुन्थ्यो भन्ने बेला एउटा सुन्तलाको दाना कोही दिँदैनन्, दिन्छन् त नारायण हेर्नुहोस्। आज घाँटी दुखिया छ, कराउँदा कराउँदा सुन्तला नै सुन्तला नारायण हरि। अब भोलि पर्सि पढ्न नपर्ने बेलामा कोही 1 किलो ल्याइदिन्छ त मेलामा, के ल्याउनु ल्याउन लानलाई 200 लान्छ। त्यसो भएर यस अचम्मको दुनियाँ छ। भगवान कृष्ण परमात्माले भोक लाग्यो भन्दा पनि केही दिन पाइएन, सारा गोपिनीहरू निराउलो मुख लागेका थिए। त्यही बेलामा एउटी पूर्वजन्मकी सबरी नामेकी आमै रहेछन्। ती सबरी आमै त्यही बेलामा डालाभरि फलफुल बोकेर जाँदै रहेछन्। भगवान्ले देख्ने बित्तिकै हत्तपत्त जानु, भगवान साह्रै मिठो बोल्नुहुन्थ्यो अरे के, हामी जस्तो खसक्क परे होइन, भगवानका बोली त भन्नु पर्यो नारायण। हामी बेला बेलामा तपाईँहरू हल्ला गर्नुभयो भएर गाली गर्छौँ, भगवान त गाली कसैलाई पनि नगर्ने गर्छन् त गर्दैन। नारायण हेर्नुहोस्।
भगवान गएर मुसुक्क हाँसेर भन्नुभयो, आमा के ल्याउनु भएको? बाबु फलफुल ल्याएको भए। फलफुल के गर्नु, आफूलाई भोक लागेको छ, आमा डाला भरि बोक्नु हुँदो रहेछ, आमा हामीलाई पनि अलिकति ल्याउनुहोस् न। साना बच्चाले मागे नि त, भोकाएका बच्चा होला नि दिनै पर्यो भनेर बुढी आमाले पनि थपक्क डालो बिसाउनु भएछ। हेर्नुहोस्, डालो बिसाउने बित्तिकै भगवान त बाठा थिए, सानो भए पनि छिटो थिए। हत्तपत्त त्यो छोपेका कपडा हटाएर हेर्दा त डाला भरिरहेछ। ए गोपिनी हो, झट्टै आउन, डाला भरिरहेछ बोलाए। सारा ग्वालबालहरू आए, वरिपरिबाट घेरिहाले। बुढी आमै पल्ला छेउमा पुग्नुभयो। भगवानले फलफुल झिक्दै दिँदै झिक्दै दिँदै गर्नुभयो। बाँकी अन्त्यमा एउटा बाँकी रहेछ, त्यो एउटा आफूले खानुभयो। भन्नुहुन्छ, आमा तपाईँलाई कति गरौँ भएको थियो होला, हामीले हलुका बनाइदियौँ, बिस्तारै जानुहोस्। नारायण, अहिले कि पल्लाहरू के आमा भयो, लौरो लिएर जान्थेन होला, जान्न थियो। आफूले बेच्न भने लानलाई फलफुल एउटा बच्चाले सबैलाई बाँडेपछि चित्त त दुख्थ्यो होला नि। अहिले भए दुख्दैन थियो। तपाईँहरू अहिले सप्ताहमा जाने भएर फलफुल किन्न जाँदा बिच बाटामा कोही बच्चा नचिनेका बालकले आएर आमा फलफुल लिएर आउनु भएको रहेछ, एउटा सुन्तला ल्याउनुहोस् न भनेर माग्यो भने हत्तपत्त दिने आमैहरू कमै छन्। हेर्नुहोस् त, हत्तपत्त दिनु न, हाम्रो आमा त के भन्छ, अँ त मरालाई आफूले चढाउन लानलाई भन्छ। हेर्नुहोस्, नातिले माग्दा त दिन्न न, अब बाटोलीलाई के दिने नारायण। त त्यसो होइन हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँलाई नचिनेको व्यक्तिले आएर खानेकुरो माग्यो भने प्रेमले दिनुपर्छ। किन थाहा छ? कतै भगवानै केही रूप लिएर आएका हुन् कि? भगवान त अनेक रूप लिएर तपाईँको परीक्षा गर्छन्। त्यसो भएर भगवानले माग्न आएका हुन सक्छन्। जो सुकै आए पनि अपरिचित व्यक्ति आएर खानेकुरो मागे भने छैन भन्नु हुँदैन हेर्नुहोस् त। जो छ आफ्नोसँग त्यही दिनुपर्छ र प्रेमले दिनुपर्छ। फेरि खाना दिइसकेपछि धेरै खायो फलानु यस्तो पनि भन्नु हुँदैन। कोहीको बानी के हुन्छ भने पहिला सेवा गर्ने, सम्मान गर्ने, अनि पछि चाहिँ उसैको कुरो काट्ने पनि बानी हुन्छ। त्यसो गर्नु हुँदैन। तपाईँहरूले त्यसै कुरो काट्नुभयो भने पाप लाग्छ। भन्नु होला उसको कुरो काट्छन् भनेर होला भन्नु होला, होइन है, मेरो त जति कुरो काटेको हुन्छ फेरि। त्यो रमेश पण्डित भनौँ त यस्तो थियो भनेर जति गाली गरे पनि हुन्छ, तर अरूको चाहिँ हुँदैन। नारायण, हिँडिसकेपछि कुरा गर्नु हुँदैन क्या कसैको पनि। कुरो गर्न पर्यो भने अगाडि भन्नुपर्छ। कसैको कुनै प्रकारको गल्ती छ भने तपाईँले यो गल्ती गर्नुभयो भन्ने, तर व्यक्तिको पछाडि कुरो काट्ने बानी गर्यो भने त्यसले गरेका अपराध जति सबै भोग्नुपर्छ। कोहीको बानी हुन्छ नि हुँदैन? पल्ला अरे कहाँ कोही आयो भने इष्टमित्र, ए दिदी आज तपाईँका को आएका थिए भन्छ क्या तल्ला के, ए आज फलानु, अनि के भन्न आएका रहेछन्? नारायण, अब कुरो सुरु भयो। हेर्नुहोस् है, रमेश पण्डितलाई कथा भन्नलाई 4 घन्टा लाग्छ, पल्ला आमाले गफ हुन थालेपछि 6 घन्टा लाग्छ। हुँदैन? कुरा गर्न थालिने अब भएका नभएका फलानु यस्तो फलानु त्यस्तो यसो रे नि। नारायण हेर्नु, व्यक्ति हिँडिसकेपछि उसका पछाडिपट्टि कुरो काट्यो भने उसले गरेका अपराध जति सबै भोग्नुपर्छ। त्यसो भए अर्काका कुरा काट्नु हुँदैन। कुरो काट्न मन लाग्यो भने कसको कुरो काट्ने? कृष्णको, रामको, भगवानका कुरा काट्नुहोस्। जति कुरो काटे पनि भगवान केही भन्न आउँदैन। हेर्नुहोस्, अनि भगवानले का कुरा काटेपछि हामीलाई के हुन्छ? धेरै पुण्य पाइन्छ नि। हेर्नु, भगवान कृष्ण यस्ता थिए, 1600 गोपिनीलाई जङ्गलमा लगेर सारा आनन्द दिन्थे, गोपालहरू दङ्ग परेका थिए। भगवान कृष्ण जस्तो कहाँ पाउनु भन्यो भने पुण्य पाइयो। तर अर्काका कुरो काटे चाहिँ के हुन्छ अरे भने एउटा कथा सुन्नुहोस् है, म तपाईँलाई अर्को दृष्टान्त दिँदैछु। यहाँ मेलो कहाँको यहाँ छ अहिले सोध्छु, अब बिचमा अर्को प्रसङ्ग आइहाल्यो, सुनिहाल्नुहोस्। एकपटक एकजना सुयज्ञ नामेका राजा हुनुहुन्थ्यो। राजा सुयज्ञ हरेक वर्ष एकपटक 1000 जना ब्राह्मण बोलाएर भोजन गराउँदा रहेछन्। बानी लागेपछि अहिलेको वर्ष केही कार्यक्रम गर्न पाइएन भने कता कता कस्तो कस्तो लाग्छ लाग्दैन। सधैँभरि घरा रुद्री लाउने गरिएको छ, सधैँभरि सत्यनारायणका पूजा लाउने गरिएको छ भने एक वर्ष लाउन पाइएन भने कता कता के बिर्स्यो जस्तो लाग्छ लाग्दैन। सधैँभरि तुलसीको होम गर्ने गरिएको छ, अहिले वर्ष तुलसी हवन गर्न पाइएन भने अहिलेको वर्ष केही नै गरिएन जस्तो हुन्छ। त्यसो भएर बानी लागेपछि के हुन्छ भने औँसी पूर्णे सङ्क्रान्ति पर्व मनाउने, इष्टमित्र बोलाउने, खुवाउने गरेकालाई एक वर्ष खुवाउन नपाउँदा साह्रै दिक्क लाग्छ अरे। राजा महाराज सुयज्ञले पनि वर्षको एकचोटि 1000 जना ब्राह्मणलाई बोलाएर भोजन गराउनु हुँदो रहेछ। अहिलेको वर्ष पनि भगवानको निगाह र कृपाले तब राजा सुयज्ञका दरबारमा 1000 जना ब्राह्मणलाई निमन्त्रणा गर्नुभएछ।
हजारजना ब्राह्मणहरू पनि राजाका दरबारमा सेवा सम्मान मिल्छ भनेर सबै ब्राह्मणहरू लाइनबद्ध भएर आए। सबै ब्राह्मणहरूलाई राजाले दिव्य आसनमा राख्नुभयो। सबै ब्राह्मणलाई टीका लाउँदै हुनुहुन्थ्यो। यतापट्टि 1000 जना ब्राह्मणलाई भएर पकाउने खाना पकाउनेवाला भान्सीहरू बाहिर खाना पकाएर चट्ट छेउमा बसेका थिए। भान्सीहरू एक आपसमा कुराकानी गर्दै गए। त्यही बेलामा त्यो खाना पकाउने भान्सामा एउटा सर्प पसेछ, कसैलाई थाहा छैन। सर्प आयो, तब त्यो सर्प त्यो केही खानेकुरो खोज्दै आएको थियो। त्यही बेलामा बाहिरको भान्सा हुनाले माथिबाट सर्पलाई चिलले देखेछ। त चिलले आएर झ्याम्म झम्टियो, सर्पलाई टपक्क टिपेर लान लाग्यो। आखिरी त्यो सर्पलाई चिलले झम्टिएपछि गाह्रो भयो नि, मरिनी भयो। गाह्रो भएर छटपटिएको सर्पले आफूसँग भएको विष उकालेछ। त्यो विष उकाल्दाखेरि आकाशमा उडेको सर्प जो उडाएको चिलले लिएर गएको सर्पले विष उकेल्दा त्यो विष खसेर कहाँ परेछ?
गुरु, मेरो अघि नाम आयो थियो। एकछिन बस्नुहोस् अहिले।
तल पकाएर राखेको खानेकुरामा चट्ट परेछ। कसैलाई थाहा छैन, ब्राह्मणलाई पनि थाहा छैन। तब राजालाई थाहा हुन त कुरै आएन। त्यो विष त्यही खानामा पर्यो। भरे ब्राह्मणहरू भोजन गर्ने बेला भयो, सारा ब्राह्मणले भोजन गर्नुभयो। त्यही विष मिलेको खाना खाएका कारण 1000 जना ब्राह्मण हरिओम तत्सत सबैजना। राज दरबारमा आज हजारजना ब्राह्मणको प्राणान्त भयो। यो खबर सुनेर विश्व ब्रह्माण्ड चिन्तित भयो। ब्रह्मा विष्णु महेश्वर भगवानका दिव्य सभा बस्यो। सभामा भगवान नारायणले भन्नुभयो, अब के गर्ने? राजा महाराज सिंहको यज्ञमा 1000 जना ब्राह्मण मरे, अब त्यो दण्ड अपराध कसलाई भोगाउने? अपराध त कसैलाई त भोगाउनु पर्ने, कसलाई भोगाउने? राजालाई भोगाउँ भने राजाले देखेका छैन, होइन? राजालाई त थाहा छैन, राजाले जानेर विष भएको पनि होइन। ब्राह्मणहरूलाई भोगाउन त ती भान्सेलाई भनौँ भने भान्सेले पनि देखेका छैन, उनले जानेर राखेका पनि होइन। सर्पलाई भोगाउँ भने सर्पले जानेर विष खसाले पनि होइन, उनले त बाँच्नका लागि विष खसाले हो, उसलाई पनि त उसको पनि गल्ती छैन, ऊ त मरिगयो। त चिललाई चाहिँ दण्ड भोगौँ भने चिलले पनि विष छाड्नका लागि सर्प टिप्या होइन, उसले पनि आफ्नो आरा टिप्या हो भने अब दण्ड कसलाई दिने? ल हेर्नुहोस् त, हजारजना ब्राह्मण मरेको अपराध भोग्ने मान्छे भएन, ठाउँ छ त? ब्राह्मणलाई दिनु पनि मिलेन, उनले पकाएर राखे मात्रै, उसले विष हालेको छैन। राजालाई दिउन त भनौँ, राजाले पनि जानेर विष हाले होइन। नारायणलाई पनि सङ्कट पर्यो। नारायण भगवानले भन्नुभयो, हे देवगण हो, अहिले यो अपराधलाई फाँती राखौँ, कसैलाई नदिने, अहिले राखिराख, कोही बेलामा कोही योग्य व्यक्ति आयो भने त्यसलाई भोगौँला भनेर राख्नुभयो। अहिलेको वर्ष राजाले त्यही पीडाले छटपटिएर राजा विरक्तिनुभयो। वर्ष दिन पुगेपछि अब वर्षै पछि ब्राह्मण भोजन गराउन गए। अब पोहोरको साल त्यस्तो भयो, अब नगरौँ भने दुनियाँले के भन्लान्, फलानु त डराएर कर्म छोड्यो भन्लान्, झन् अपराध लाग्ला, कर्म त गर्नै पर्छ भए राजाले फेरि अहिलेको वर्ष 1000 ब्राह्मणलाई निम्ता गर्नुभयो। त राजाले राम्रा कर्म गरेर देखेपछि पारिपट्टि बस्ने एउटा साहुजी रहेछ धनाढ्य, उसलाई डाहा भएको। उसको स्वभाव के थियो भने अर्काले गरेको यज्ञ यज्ञ आदि देखेर गाली गर्ने, निन्दा गर्ने, फलानु जान्ने भएको, सिपालु भएको, पैसा धेरै भएको, होइन? यसरी कुरो काट्न सिपालु रहेछ पारिपट्टि। अहिलेको वर्ष राजाका दरबारमा फेरि ब्राह्मण भोजनको निम्ता पाएपछि हजारजना ब्राह्मण आउन थाले नि। त्यो साहु चाहिँ पारिपट्टि बसेर के भन्नु, ए बाहुन पोहोरको साल मरे बिर्स्यो? अर्को आएपछि ए बाहुन पोहोर त हजारजना गएका थिए थाहा छ? जतिजना आयो त्यतिजनासँग राजाका कुरा काटेर अनि पोहोरको साल यसो भएको थियो त्यहाँ नजाऊ भन्ने सिवाय उनले केही पनि भन्दैनथ्यो। साराका कुरा काटी मात्रै रहने हुनाले भगवानले आकाशबाट हेरिरहनु भएको थियो। ए आज राजाका दरबारमा आउन लागेका ब्राह्मणहरूका सानिध्यमा बसेर सत्कर्मको निन्दा गर्ने यही पापी हो, त्यसकारण यसलाई नै पोहोर गएको सालको अपराध जति भोगाइदिने सल्लाह भएछ। राधा कृष्ण भगवानको। अब अहिले अपराध कसले भोगे? जसले अर्काका कुरो काटेर बसेको थियो त्यसले चाहिँ हजारजना ब्राह्मण मारेको अपराध भोग्न पर्यो। त्यसो भएर कसैले पनि अर्काको कुरो काट्छ भने 1000 जना ब्राह्मण मारेको कति पाप लाग्ला त्यति नै गलत अपराध भोग्नुपर्छ। त्यसो भएर कुरो काट्ने काम गर्नु हुँदैन। आदरणीय भक्तजनहरू, कसैलाई खान दियो भने प्रेमले खान दिनुपर्छ, श्रद्धाले दिनुपर्छ। त आमाले प्रेम भावपूर्वक के भनेछन् भने बिचरा भोका बच्चा रहेछन्, खान नपाएका, आज एक डालो फलफुल खाउँ न त, मैले त सधैँ बेचे, अब अहिलेको वर्ष अहिले आज नबेचेर के फरक पर्छ भनेर बुढी आमा खुसी भएर घरतिर जानुभयो।
आमै घरतिर जाने बेला भगवानले विचार गर्नुभयो, बिचरी आमाले कति दुःखले टिपेको फलफुल त्यसै खानु हुँदैन भनेर। अहिले आमाले तब आमाको डालामा भगवान कृष्णले सुन चाँदी हिरा मोती मणिमाणिक सृष्टि गरिदिनु भयो। डालो गरौँ गरौँ हुन लागेछ। आमाले विचार गरेछन्, बिग्या बच्चा छन्, कतै खोल तब ढुङ्गो राख्दै होलान्, हेरौँ भने ढिला भइसकेको छ, बरु घर गएर हेरौँला भनेर डालो गरौँ भए नि बोकेर गए कि तर पिँढीमा गएपछि उक्लिन सकेन। मतलब डालो त्यति गरौँ भएछ। डालोमा धेरै सुनचाँदी भरिदिनु भयो भगवान्ले। आमाले बोकेर डालो बोकेर पिँढीबाट उक्लिन सकेनन्, पिँढीकै दिना डालो बिसाएर ढुङ्गो राखे होला। मैले त्यो छोपेको कपडा हटाएर हेर्दा किन ढुङ्गो भन्, त्यो सुन चाँदी हिरा मोतीको रहेछ। त्यो देखेपछि आमा आश्चर्यचकित भइन्, हे भगवान तिमी त मलाई दर्शन दिन भएर आएका रहेछौ, तिमीले मलाई फलफुल माग्यौ तर मैले हेर्नै बिर्सेछु। नारायण तिमी कस्तो थियौ होला, तिम्रो अनुहार कस्तो थियो होला भनेर आमा त्यहाँ डालो बिसाएर कुद्दै कुद्दै जानुभयो। अहिले त्यहाँ आमा पुग्दाखेरि भगवान कृष्ण पनि हुनुहुन्न, गोपाल गोपिनी पनि गइसकेछन् गोकुलमा। त यो कथाबाट के ज्ञान हुन्छ भने आदरणीय श्रोतृवृन्दहरू, मौका आउँछ पर्खँदैन, बग्या खोलो फर्कँदैन, है। भोलि भन्नेवालाको यही गति हुन्छ। त्यसो भएर कहीँ पनि सत्सङ्ग हुँदैछ, कथा पुराण हुँदैछ भनेपछि भोलि कहिल्यै भन्नु हुँदैन। अहिले मैले भनिहालेँ, हेर्नु जसले मौका पाएँ पाएँ भनेर फुरुक्क परेर भगवानको सवारी भएछ, ल है आज भगवान पनि मार्कण्डेय पुराणको रूप लिएर आउनु भएछ भनेर जसले दर्शन गर्यो ती धन्य धन्य भए, जसले घरैमा गजक्क परेर बसे साँगा भोलिपल्ट खेता गएर आएर लडीबुडी गरेर के पाउँछन् र है। यहाँ साँगा भोलिपल्ट आएर उफ्रिन थाल्यो भने हामीले कल्याणी आमाले दुई लौरो लिएर आउँछ, अर्का खेपा मान्न पाइन्छ। आज त हेर भगवान आएको हुनाले हामीले कल्याणी आमाले जग्गा पनि दिनुभयो है, पुराण लाउन पनि पाइयो, जति नाचे पनि हुन पाएको छ है। यो खेता गएर आफू स्वतन्त्र भएर नाच्न पाउने कहिले रहेछ त? पुराण आए त हो है, नत्र पाइन्छ। गाउँ छोरा नाचे भए। राधा कृष्ण भगवानको यसो भएर आदरणीय भक्तहरू, भगवानको कृपाले पाउनेवाला पुराण नै हामी सबैको पाहुना हो, अतिथि हो। तिथि मिति नजुराइकन पनि कहिलेकाहीँ यस्तो कृपा हुँदो रहेछ, भाग्य मिल्दो रहेछ। त्यो मुक्तिको ढोका खोल्ने बेलामा भगवान स्वयं ढकढकाउन आउँछन् रे क्या। भाग्य उदय हुने बेलामा भगवानै बोलाउँछन्, ए बाबु आऊ आऊ भनेर। कोही सुतिरहन्छन्, कोही जुरुक्क उठ्छन्, फरक यति हो।
अगरबत्ती बाल्नु चाहिँ त्यहाँ भयो, त्यो अरू छैन जो साथमा त्यहाँ भएका ज्योतिहरू त्यसैले हो त्यो चाहिँ गर्नुहोस्, त्यही माथि बेला राख्नुहोस्। अनि यसरी दाहिनेपट्टिबाट घुम्न सम्भव छैन। अब त्यहाँबाट यताबाट झर्नाले आउँदो रहेछ, एकजना मात्रै।
लोक खैँजडी भजन हजुरहरूको सामु लिएर आइरहेका छौँ। हजुरहरू पनि बत्ती सेक्दै गर्नुहोला, ताप्दै गर्नुहोला र यतिका स्टेजमा आउनुहोला, सके नाच्नुहोला, गाउनुहोला र साथमा साथ मिलाउनुहोला भन्दै हामी अब खैँजडी भजन प्रस्तुत गर्न गइरहेका छौँ।
परमामाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भवेदां जाड्यन्धकारपहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवती।
ओम शुक्लां ब्रह्म विचार सार परमां माध्यम जगत व्यापिनी वीणा पुस्तकधारिणी